राज्यले किन तर्साउँछ हो? ढुङ्गो बोकेर विकास गरिरहेको मान्छेलाई। यो देशले 34 अर्बको प्रोजेक्ट बनाएको थियो रविजी, 3 करोडमा पानी ल्याइदियो हर्कजीले, के अपराध गर्यो? रविजी, म खेती गर्दैछु अहिले, खै मल? तपाईँ मल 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 भन्नुहुन्छ, लोग्ने स्वास्नीका बीचमा खास खास खुस खुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? जसले मान्छे मार्यो उसैलाई बोकेर हिँड्नु भएको छ। अब बोलेंगे हम, बोल्छौँ अब हामी। यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ। अरे वाह, डाक्टर सीके राउत यही हुनुहुन्छ। उहाँ अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा जानुभएको थियो। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद। तपाईँ र म त एकदम चाहिँ जो फिल्मका डाइरेक्टरहरू पनि हौँ, मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। यहाँ त सबै फ्री फन्डुस मात्रै राजनीति गर्छन्। हलो जोत्ने मान्छेले राजनीति गर्नु पर्यो रविजी। 50 रुपियाँमा भात खुवाउने, काठमाडौँमा 50 रुपियाँमा भात खुवाउने सोच्दै थियो नागरिक उन्मुक्ति पार्टीले। यो 150-150 500-500 रिक्सा चलाउनु भन्दा 50 रुपियाँमा यो जनतालाई चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको अवस्थामा यो बनाउँदै थियो थारूहरूले। नागरिक उन्मुक्ति पार्टीले हजारौँ घर बनायो, काठमाडौँको लाखौँ घर हाम्रा परिश्रमले छटिए। ठ्याक्क यो बनाऊ भन्ने बेलामा हाम्रा बुढाबुढीका बीचमा आगो लगाइदिए। प्रदेशको माननीयहरूको काम त पोखरा घुम्न जाने, काठमाडौँ घुम्न आउने, सबै सरकारी टिकट, होटलमा बस्या पैसा पनि सरकारले तिर्ने। राम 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 राम, क्या हो यो? यत्रो जात्रा किन गर्दा भने के? म अलि यसलाई उल्लङ्घन गर्छु होला डाक्टर साहब, माफ गर्नु होला, मैले गर्नु पनि पर्छ। म 47 डिग्रीको टेम्परेचरमा बर्दियाको खेतमा काम गरिराखेको थिएँ। म देख्दैछु मेरो मञ्चमा युवा साथीहरू र हामी मुलुक परिवर्तन गर्ने कुराकानीहरू गर्छौँ र संजोगले मेरो मित्र र यो देशको गृह तथा उप प्रधानमन्त्री पनि मञ्चमा हुनुहुन्छ। यो कुरा म भन्छु र भन्ने संजोग पनि जुर्यो। हामी हिजो रेडियो, चलचित्र र टेलिभिजनका सहकर्मी हौँ। धेरै धेरै धन्यवाद। सबभन्दा पहिले त नेपाल समाजवादी पार्टीको पार्टी स्थापना दिवसको उपलक्ष्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर बाबुराम भट्टराई यो देशमा एकपटक मात्रै प्रधानमन्त्री बन्नु भएको व्यक्ति, एकपटक अर्थमन्त्री बन्नु भएको व्यक्ति, समग्रमा राम्रो अमिट छाप छोड्नु भएको व्यक्ति, दिल्ली बजारको सदर खोरमा एउटा राजनैतिक व्यक्तिलाई धेरै पटक भेट्न आउनु भएको व्यक्ति र यो देशको कानुनले 34,341 जनाको जनप्रतिनिधिको माननीयलाई 19 केजीको साङ्लाले बाँध्दाखेरि वीर हस्पिटलमा फुत्काउन आउने व्यक्ति। यस कारणले म मेरा पार्टी र हामी पीडित जनताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गृहमन्त्रीज्यू, त्यो साङ्लो मेरा लागि खोजिदिनुपर्छ तपाईँले। त्यो बाँधिएको साङ्लो उत्पीडित जनतालाई देखाउन पाउनुपर्छ। सबभन्दा पहिले यो देशमा धेरै कुरा परिवर्तन गर्नुपर्छ गृहमन्त्रीज्यू। तपाईँ मेरो मित्र भएको नाताले पनि भन्छु, सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो? जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने, जसले घाइते व्यक्तिलाई उठाएर मलमपट्टि गरिदियो त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सड्नुपर्ने, तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो, कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5-8 वर्ष जाग्यो। गृहमन्त्रीज्यू, अब जाग्नेवालाको खोजिन्ती गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब भन्ने बेला आएको छ, किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ। अरे वाह, डाक्टर सीके राउत यही हुनुहुन्छ। उहाँ अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा जानुभएको थियो। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5 लाख जनताहरू पौषको कठाङ्ग्रिने जाडोमा आफैले भात बोकेर रातभरि कठाङ्ग्रिने जाडोमा कम्बल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध भन्यो निर्वाचन आयोगले? यो शासन पद्धति कहिलेसम्म राख्ने? हामी आजित भएका छौँ। आजको यस कार्यक्रममा म आउनेवाला थिइनँ र म चुपचाप केही दिनदेखि आफ्नो खेतमा काम गर्दैछु। खेतमा काम गर्दाखेरि पनि रविजी 30 वर्ष मिडियामा बिताएँ। यो देशमा 200वटा भन्दा बढी राष्ट्रिय गीत लेखेँ, तर 200वटा भन्दा राष्ट्रिय गीतको सर्जक देशद्रोही भनेर 3 वर्ष भारतमा निर्वासित भयो र 6.5 वर्ष दिल्ली बजारको सदर कोरमा थुनियो। यो कस्तो व्यवस्था हो, कस्तो लोकतन्त्र हो यो, कस्तो प्रजातन्त्र हो यो? यो 2-4 महिनादेखि त हाम्रो घरमा आगो पनि लगाइदिए यी दलहरूले। लोग्ने स्वास्नीका बीचमा खास खास खुसखुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? कस्तो नैतिकता? हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद। तपाईँ र म त एकदम चाहिँ जो फिल्मका डाइरेक्टरहरू पनि हौँ। मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। अरे बाबा रविजी, म खेती गर्दैछु अहिले, खै मल? तपाईँ मल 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 भन्नुहुन्छ, हाम्रो यत्रो चामल ल्याउँछौँ भन्छौँ हामी, यत्रो दाल ल्याउँछौँ भन्छौँ, यत्रो चना ल्याउँछौँ भन्छौँ। यो त हाम्रो चामल किनिदिनुहोस्, हाम्रो धान किनिदिनुहोस्। अहिले धेरै किसानहरूसँग हिजो मात्रै म अन्तर्क्रियामा थिएँ, चैते धानबाट उत्पादित धान कोही किन्नेवाला छैन। यो देशमा त कस्तो रहेछ खगेन्द्र दाई, यो उताबाट यो चिप्स र यो के के बन्छ नि, यो अलिअलि चटपट चटपट खानेकुराहरू, यो पापड चाहिँ नि जो नेपालमा बन्ने रहेछ पापड उद्योग, अनि पापड उद्योगको सरसामान चाहिँ उताबाट आउँदो रहेछ। अनि त्यो उताबाट आउने चाहिँ बिलमा मात्रै आउँदो रहेछ, बिलमा चाहिँ धान गहुँ सबै आउँदो रहेछ खगेन्द्र दाई, तर यहाँ त हाम्रै धान चामल पनि पर्याप्त हुँदो रहेछ। किसानले धान बेच्छौँ 3200मा, अनि चामल किन्छौँ 7,500मा, हाम्रो भुसी पनि तपाईँको 30 रुपियाँ केजीमा हामीलाई बेचिदिन्छन् खगेन्द्र दाई। कस्तो देशमा जन्म्यो? कृषि क्रान्ति गर्ने भन्छौँ, हेर्नुहोस् त एउटा किसानलाई ढाँटेको 3200 रुपियाँ क्विन्टलमा धान किनिदिया छ, उसैको धान किनेर उसै किसानको कुखुरालाई खुवाउनलाई 30 रुपियाँ केजीको दरले उसको कनिका बेचिदिया छ। माछाको अवस्था त्यस्तै छ, जनताको अवस्था यस्तै छ, अब लोकतन्त्र र प्रजातन्त्रको अवस्था यस्तै छ। म केही कुरा बोल्छु भनेर आएको छु डाक्टर साहब, गृहमन्त्रीज्यूलाई पनि, डाक्टर सीके राउतजीलाई पनि। हामी त युवा हौँ, फेरि हामीलाई तर्साउँदैछन् रविजी, देश हमको बनाना है भाइ, किसीको नहीं।
जे जस्तो गरे पनि मुलुक तपाईँ हामीले बनाउनै पर्छ। अब स्थानीय निर्वाचन नगरौँ रविजी, के को स्थानीय निर्वाचन? ए सुरेन्द्र दाई, 300 वर्षदेखि हामीले बडघर चुन्ने, माघीको दिनमा फुलको माला लगाएर मुखिया चुन्ने, ती मुखियाले आज 500-500 वर्षदेखि हजारौं वर्षसम्म यो देशको स्थानीय सत्ता धान्ने अनि राज्यले पैसा खर्च गरेर वडाध्यक्ष चुन्ने। एक रुपियाँ खर्च नगरेर तपाईँको मेयर उपमेयर स्थानीय निकायका जनप्रतिनिधि हामी चुनिदिन्छौँ। रेशम चौधरीले, डाक्टर सीके राउतजी, रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र समुदायमा आधारित समाजवादलाई प्रत्युत्पादन गरेर नागरिक उन्मुक्ति पार्टीका लागि लाग्दै थियो। यहाँ त सबै फ्री फन्डुस मात्रै राजनीति गर्छन्। हलो जोत्ने मान्छेले राजनीति गर्नु पर्यो रविजी। 50 रुपियाँमा भात खुवाउने, काठमाडौँमा 50 रुपियाँमा भात खुवाउने सोध्दै थियो नागरिक उन्मुक्ति पार्टीले। यो 150-150, 500-500 रिक्सा चलाउनु भन्दा 50 रुपियाँमा यो जनतालाई चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको अवस्थामा यो बनाउँदै थियो थारूहरूले, नागरिक उन्मुक्ति पार्टीले। हजारौं घर बनायो, काठमाडौँको लाखौं घर हाम्रा परिश्रमले छटिए। ठ्याक्क यो बनाऊ भन्ने बेलामा हाम्रा बुढाबुढीका बिचमा आगो लगाइदिए। देश बनाउन नपाउने तर्साउँदैछन्, तर्सिने प्रक्रिया जारी छ। तर रत्तिभर रेशम चौधरीले 21 किलोको नेल हस्पिटलमा स्वीकार्यो। 34,341को जनप्रतिनिधि तपाईँको चाहिँ नि जो 6.5 वर्ष जेलमा हालिदिनु भयो, जसले मान्छे मार्यो उसैलाई बोकेर हिँड्नु भएको छ। अब बोलेंगे हम, बोल्छौँ अब हामी। निर्दोष मान्छेलाई डिआइजीको गाडीमा चढेर गएको, डिआइजी खडानन्द चौधरीको गाडीमा चढेर गएको, बर्दिया जिल्लामा एसपी र सिडिओसको सम्पर्कमा रहेको व्यक्ति, यो देशको मानव अधिकार कर्मी मोहना अन्सारी, नेपाली काङ्ग्रेसका सभापति तपाईँको शेरबहादुर देउवा लगायतको सम्पर्कमा बसेका मान्छे रेशमलाल चौधरीलाई हाल्दै जेलमा। यस्तो पनि कहीँ हुन्छ? तर पनि मैले जेलभित्रै सङ्घर्ष गरेँ, जेलमै गीत लेखेँ, पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। सत्य उही हो छ जसले देखेको, नपत्याउनु श्रीमान कसैले लेखेको, नपत्याउनु श्रीमान कसैले लेखेको, सत्य उही हो छ जसले देखेको, मुखले पोलेर मासु कहाँ पाक्छ, छल्न खोजे बन्चरोले आफ्नै घुँडो ताक्छ। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। यो देशमा थारूले कहाँ न्याय पाउँछ रविजी? अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, न्याय दिनुहोस्, दिनुपर्छ। खगेन्द्र दाई, डाक्टर बाबुराम भट्टराईज्यू प्रधानमन्त्रीज्यू, 4,21,000 पटक भन्दा बेसी थारूले जमिनको मुद्दा मात्रै हारे। 4,21,000 पटक र 3,90,000 भन्दा बढी मुद्दा आफ्ना सन्तान के अरे थारू र पहाडीको बिचमा भयो। 2024 सालमा 2007 सालदेखि 1997 सालदेखि कमैया भएको थारूले जग्गा पाउँदैन। यता त आफ्ना मान्छे मात्रै हुनुपर्छ, खोलो पनि आफ्नै, डाँडो पनि आफ्नै, बगर पनि आफ्नै। हामी खेत जोत्नेले जमिन कहिले पाउने गृहमन्त्रीज्यू, कहिले पाउने? हेर्नुहोस्, र धेरै बाबुरामजीले आउनुपर्छ, रेशमजी आउनुहोस् भन्नुभयो, म आउँछु भने र खेतबाट सिधै यहीँ आएर यहाँबाट सिधै खेतमा जान्छु। डाक्टर साहब, डाक्टर सीके राउतजी, रविजी, तपाईँ हामी अब युवा नेतृत्वहरूले यो देश सम्हाल्नुपर्छ, बोलाउनु पर्छ। बिचरा बालेनजीले गर्दैछ, बालेनजीलाई तर्साइछन्। त्यो धरानमा ढुङ्गो बोक्या मेयर हर्क साम्पाङलाई राज्यले किन तर्साउँछ हो? ढुङ्गो बोकेर विकास गरिरहेको मान्छेलाई। यो देशले 34 अर्बको प्रोजेक्ट बनाएको थियो रविजी, 3 करोडमा पानी ल्याइदियो हर्कजीले, के अपराध गर्यो? यहाँ केही पनि छैन रविजी, हामी केही पनि छैनौँ। डाक्टर जी हम लोग कुछ भी नहीं है, केही छैन, हामीलाई केही मान्छे गरेको छैन, के मान्छे बन्नु? यहाँ त मन्त्री बन्नु पर्यो भने 100 जना पहिले कर्मचारी आइपुग्छन्। एटिङ फेटिङ सेटिङ गेटिङ वही चल्ता है भाइ। देश कसरी बन्छ? समुदायमा आधारित समाजवाद भने क्या हो भन्नु होला के? हामीलाई हाम्रा बाटो बनाउन दिनुहोस्, ठेकदारसँग कमिसन नखानुहोस्। मैले स्थानीयको कुरा गरेँ, चुनाव गर्नु पर्दैन भने प्रदेशको कुरा गरेँ। मेरो प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको 12-12 जना सांसद छन्। म भन्छु राम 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 राम, 2084 को चुनावमा प्रदेशको चुनाव नगराइदेऊ प्रभु। प्रदेशको माननीयहरूको काम त पोखरा घुम्न जाने, काठमाडौँ घुम्न आउने, सबै सरकारी टिकट, होटलमा बस्या पैसा पनि सरकारले तिर्ने। राम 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 राम, क्या हो यो? यत्रो जात्रा किन गर्दा भने के? सङ्घको सांसद 265 जना सांसद छ। अघि दाइले बोल्नुभयो, अब एकै मिनट बोल्नु, अघि बोल्नुभयो, हामी 265 जना होइन कि रविजी, अब 100 जनामा जाउँ, जित्नेले जित्छ, नजित्नेले रेशम चौधरी जस्तो हलो जोत्छ के? हलो जोत्ने ताकत पनि त राख्नु पर्यो नि, काम गर्ने ल्याकत पनि राख्नु पर्यो, क्षमता पनि राख्नु पर्यो। 100 भन्दा बेसी सिट सङ्घमा पनि नलैजाउँ, यो बेकार कुरा हो। अर्को कुरा यो समानुपातिक भन्ने छ नि, यो त अजब गजबको भइगयो बा। कस्तो निर्वाचन प्रणाली तपाईँहरूको? भोट हाल्नु पर्ने थारूले खगेन्द्र दाई बनाइदिनु पर्ने बाहुन र छेत्रीका ठुला मान्छेलाई सांसद। भएन भएन। वास्तवमा सुन्नुहोस्, म भनौँला, हाम्रो भोटको अधिकार हामीलाई दिनुहोस्। हामीले बाहुन छेत्रीको विरोध गरे होइनौँ। चार वर्ण छत्तीस जातको फुलबारी भन्ने गीत लेख्ने मान्छे मै हो, तर बाहुन छेत्री र थारू जनजाति भने त छुट्याइदियो हो खगेन्द्र दाइले। काङ्ग्रेसले थारू सङ्घ बनाउन जान्ने हुने, नेकपा एमाले थारूको छुट्टै कमिटी बनाउन हुने, अनि रेशम थारूले थारू पिल्स्या छन् पार्टी बनाउँदाखेरि जातिवादी पार्टी हुने। हामी मात्रै छौँ। अब यो भूमिपुत्रलाई मार्नुभयो भने यो देश समाप्त हुन्छ। थारूलाई जोगाउनुहोस्, थारूलाई नजिस्क्याउनुहोस्। टिकापुर घटना घुसपैठ होइन, टिकापुर घटना राज्यको सुनियोजित षड्यन्त्र हो। मैले किताबमा पटक पटक लेखिदिएको छु, भनिदिएको छु। कृष्णबहादुर महाराजीले जेलमा मलाई भन्नुभएको छ, अब एक ठाउँमा युद्ध नगरे संविधान जारी हुँदैन थियो रेशमजी, ठाउँको खोजी हुँदै थियो, टिकापुर बहुत अच्छा हो। हेर्नुहोस् के छन् के छन् यहाँ। पछि पछि त उहाँ रुन थाल्नुभयो, हामीलाई सिङ्गापुरमा मार्ने प्लान थियो रेशमजी भन्न थाल्नुभयो। मैले भने कृष्णबहादुर महराको त यो हाल छ, बिचरा रेशम थारूको के हाल होला। र हामी चाहन्छौँ यो देश तिम्रो मात्रै होइन, यो देश मेरो पनि होइन, यो देश पुर्खाको नासो हो, यो देश नेपालीको हो। नेपालमा बस्ने भूमिपुत्रलाई सम्मान गर्न सिक्नुहोस्। आफ्ना घरमा साडीको सक्को मिलाउनुहोस्, अर्काको घरको साडीको सक्को चुडाउन नथाल्नुहोस्। यो गम्भीर अपराध हो। र घरिघरि अब समयको पाबन्दी छँदैछ, सबै कुरा राख्नु पनि कहाँ पाइन्छ डाक्टर साहब। धेरै धेरै शुभकामना। अब यो लडलाड गरेर होइन रविजी, भिडेर जाने हो, तपाईँ हामी एक भएर जाने हो। युगजी तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। खगेन्द्र दाई कलम चलाउनुहोस्। देश भ्रष्टाचारमा कहाँ गएको कहाँ गयो, कुरै छैन, यो बन्नेवालै छैन। यो नयाँ परिवर्तन नगरिकन, वार हुर चेन्ज नगरिकन केही हुनेवाला छैन। म त यस्तो शासक आओस् भन्न चाहन्छु, रेशम थारूलाई पनि दुई थप्पड लगाएर हलो जोताओस् के। यहाँ विकास गर्नु छैन, यहाँ काम गर्नु छैन, मन्त्रालय धाएर फाइल बोकेर करोडौँको कमिसन, अरबौँको गाडी बङ्गला चढ्नेहरूको ताती छ। ठिक छ, धेरै धेरै धन्यवाद, बोल्ने मौको दिनुभयो र फेरि पनि शुभकामना दिँदै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। जय।